नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी फ्याक्टर थ्योरमका बारेमा बुझ्नेछौँ। सो यस एक्चुअली भिडियोमा हामी फ्याक्टर थ्योरमको मात्रै थ्योरी पार्ट बुझ्नेछौँ भने जति पनि एक्सर्साइज पार्ट छ वा इक्जाम्पल पार्ट छ त्यो हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। सबभन्दा पहिला हामी फ्याक्टर थ्योरमको जुन डेफिनेसन छ त्यसबाट सुरु गरौँ। सो फ्याक्टर थ्योरमको डेफिनेसन यहाँ छ वा स्टेटमेन्ट भन्न सक्छौँ, एक्चुअली थ्योरम छ, सो यो स्टेटमेन्ट भन्न सक्छौँ हामी। सो फ्याक्टर थ्योरमको स्टेटमेन्ट छ, let px be any polynomial of degree n where n is greater than 1. So यो कुनै पनि पोलिनोमियल छ, एक्चुअली लिनियर वा लिनियर भन्दा ठुलो पोलिनोमियल छ, क्वाड्रेटिक, क्युबिक जे पनि होस्, किनभने इक्वल टु 1 यहाँ भएको कारणले लिनियर पोलिनोमियल पनि हुनसक्छ भने त्यसभन्दा माथि, किनभने ग्रेटर देन 1 छ, सो क्वाड्रेटिक, क्युबिक जे पनि हुनसक्छ। It is divided by a linear polynomial gx x minus a, जसलाई डिभाइड गरिएको छ एउटा लिनियर पोलिनोमियल x minus a बाट, जुन कि धेरै फेमिलियर छ हाम्रो divisor x minus a, where a is any number, जहाँ a कुनै पनि नम्बर छ। Okay good. If PA is equal to 0, र हामीले यसभन्दा अगाडिको भिडियोमा पढेको थियौँ कि PA को मिनिङ हुन्छ, यसले हामीलाई रिमाइन्डर दिन्छ। यदि रिमाइन्डर हाम्रो 0 छ भने gx त पक्कै पनि फ्याक्टर हुनु पर्यो। So if PA is equal to 0 then gx is a factor of px. Okay, so यदि PA 0 छ भने जुन हाम्रो x minus a छ त्यो हाम्रो px वा पोलिनोमियलको फ्याक्टर हुन्छ भन्ने कुरा यस थ्योरमले भनेको छ। जसलाई हामी प्रुभ गरौँ। प्रुभ पनि धेरै सिम्पल छ यसको। हामी फेरि यहाँ डिभिजन एल्गोरिदम लेख्छौँ। Px is equal to x minus a, px वा p of x जे भनौँ is equal to x minus a into q of x plus r। फेरि r यहाँ कन्स्टेन्ट नै हुन्छ किनभने यहाँ हाम्रो डिभिजन लिनियर जुन पोलिनोमियल जसले भइरहेछ र लिनियर डिभाइजर भएको कारणले हाम्रो जुन रिमाइन्डर हुन्छ त्यो रिमाइन्डर सधैँ पनि कन्स्टेन्ट नै हुन्छ। सो यहाँ सिम्पली r दिएको छ, r like rx दिएको छैन, त्यसै कारणले। सो यदि हामीले PA put गर्यो भने हामीलाई थाहा छ कि PA put गर्दाखेरि x minus a को ठाउँमा यहाँ a minus a आइदिन्छ भने यहाँ QA आइदिन्छ, जसले फरक पर्दैन किनभने यो सब कुरा नै जिरो हुन जान्छ अब। सो यो सब कुरा जिरो हुन जान्छ र यहाँ r आउँछ र यति भयो हाम्रो रिमाइन्डर थ्योरम। ओके, तिमीलाई थाहा छ। तर यदि r zero भइदियो भने if PA is equal to 0, PA यदि 0 छ यसको मिनिङ भयो r 0 छ। So if remainder is 0 then x minus is obviously a factor. So यदि PA 0 हुन जान्छ भने हाम्रो जे पनि त्यो x minus a छ त्यो हाम्रो पोलिनोमियलको फ्याक्टर हुन जान्छ। ओके, यहाँ पनि यस थ्योरमलाई पनि फरक पर्दैन कि यहाँ x minus a छ वा px minus q, त्यसले फरक पर्दैन यसलाई। किन? किनभने हामीलाई थाहा छ कि यहाँ जे पनि बाहिर आउनेछ त्यो सब कुरा जिरोसँग मल्टिप्लाई हुन्छ र सब कुरा जिरो नै हुनेछ। त्यस कारणले यहाँ पनि फरक पर्दैन कि px minus q छ वा px plus q जे पनि होस्, यहाँ हामीले पछि गएर divide by p divide by q गर्नु पर्दैन। ओके, सो यहाँ हामी लेख्न सक्छौँ even if gx is equal to px minus q then gx is still a factor if pq by p is equal to 0। हामीलाई थाहा छ कि त्यहाँ q by p गर्नुपर्छ हामीलाई। सो pq by p यदि 0 छ भने हाम्रो जुन px minus q छ त्यो px minus q हाम्रो फ्याक्टर हुन जान्छ। भने यदि यहाँ px plus q छ भने त्यो सेम कुरा हाम्रो p of minus q by p हुन जान्छ। त्यो कुरा हामीले यसभन्दा अगाडिको जुन इक्जाम्पल्सहरू थिए ती इक्जाम्पल्सहरूमा पनि हेरेका थियौँ। सो यदि त्यहाँ प्लस हुन जान्छ भने त्यहाँ हाम्रो जुन भ्यालु पुट गर्नुपर्ने छ त्यहाँ माइनस आइदिन्छ। त्यसरी हामीले यहाँ थ्योरी पढ्यो कि फ्याक्टर थ्योरममा हुन्छ के, तर एक्चुअलीमा गर्ने के भनेर हामी इक्जाम्पल नम्बर 1 जुन कि हाम्रो नेक्स्ट भिडियो छ त्यहाँ हेर्नेछौँ।